अगाडि बढ्दैछौँ।
हावा सरर।
अह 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 अह, कस्तो फिल भइरहेछ त आज?
म त थाकिसक्यो, म त थाकिसक्यो।
यो चाहिँ के लुङ, भ्यागुते लुङ हो दाजु?
म छाती दुखिरहेको छ।
बिउ खाएर माउन्टेन चढेर आइयो है।
हाम्रो बुखानसानको यात्रा चाहिँ भर्खर भर्खर सुरु भयो हो, उकालो जारी छ। हाम्रो नानीहरू पनि ट्याक्कसँग चक्लेट बोकेर हाइकिङमा है।
यता साइडमा अरू आउँछ, डिस्टर्ब हुन्छ साइडमा।
नानी कस्तो फिल हुँदैछ?
सुमन।
होइन, आज हामी डेस्टिनेसनमा पुगेरै हामी फर्किनुपर्छ। साह्रो गाह्रो जस्तो भयो नि, हामी गोर्खे गोर्खे नि हो नि होइन। ल ठिक छ। मैले यसो क्लिप बनाइरहेको छु। उकालो पोकारी, यो पोकारी, यो पिउँदै हेर, यो अर्को अर्को पोकारी। हाम्रो उकालो यात्रा निरन्तर जारी छ। बुखानसानको देशी विदेशीहरू सबैजना गन्तव्यतिर दौडिरहेछन् है। अमेजिङ यात्रा, अमेजिङ हुनेवाला छ, साथमा रहनु होला है। मोबाइल गतिलो छैन र पनि भिडियो बन्दैछ यो। ल हाम्रो चाहिँ डाँडा यात्रा जारी छ, हामी थाकेर बसेको है सबैजना।
यसरी हिँड्यो भने कति 4 घन्टा लाग्छ भन्दै थियो।
मलाई थाहा छैन, मैले फर्स्ट टाइम हो।
मलाई पनि भनेको के कोरियनले भनेको हो, यसरी हिँड्यो भने त्यो अझै 2 घन्टा लाग्छ अरे।
ए ए ए ल, हाम्रो उकालो यात्रा जारी छ।
हो के हो दाइ, देख्नु भएन?
रोशन भाइ
हेलो हेलो गाइस, हामी चाहिँ एकदमै
घुमन्तेको हाम्रो चर्चित भ्लगर युट्युबर घुमन्ते सरको टोपी लगाइराख्नु भएको छ।
मिउ सर हिँड्दै गर्नु भने यो ब्याग थियो डब्बै यसरी पकाउने हाम्रो कमान्डरै हिँड्नु नसकेर थियो।
झर्नु
कोही तलै छ यो बाख्रा सँगै हिँडौँ न हो साथी हो। बाख्राको पुच्छर खा जस्तो त्यहाँ छ, कोही तलै छ, अब कोही तल।
को छ तल?
सर, सुनिल सर, कस्तो
हजुर,
यो पिलिली आफू आफू हिँड्ने भए एक्लै एक्लै आए भइहाल्थ्यो नि।
यात्रा फिल हुँदैछ त?
एकदमै एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ हाम्रो।
राम्रो एक्सपिरियन्स भइरहेछ।
तल कल गरौँ त, कल गरौँ त।
ल हाम्रो आजको टिम लिडर दाजु चाहिँ गाली गर्दै हुनुहुन्छ सबैजनालाई, सम्झाउँदै हुनुहुन्छ। यहाँ केही प्रो खाना सिक्ताङको व्यवस्था पनि रहेछ। आजको यात्रा रमाइलो होला जस्तो छ है। ल हामी विशेष बुखानसानको गेटमा आयौँ है।
पसल। अनि दाजु आराम हुनुहुन्छ? कस्तो छ यात्रा?
एकदम आराम, निकै रमाइलो भएको छ यात्रा। लामो समयपछि यसरी धेरैजनासँग हिँड्न पाउँदाखेरि धेरै खुसी लागिरहेको छ, धेरै रमाइलो छ, वातावरण पनि राम्रो।
लडिक छ। अनि पहिलो पहिलो हो नि त यो होइन?
यो पहाड चढेको पहिलो हो।
लडिक छ, मेरो पनि फर्स्ट एक्सपिरियन्स हो।
हजुर
एकदमै वसन्तको सिजन छ, पाउला फेरिँदैछ है।
हजुर
यो माहौलमा अलिअलि न्यानो न्यानो घाम पनि लागेछ, एकदमै बहुत रमाइलो छ। उज्यालो मौसम कस्तो दामी फुल्याएको छ होइन?
हजुर,
अनि
सन्देश शान्ति छ। आज बुद्ध जयन्ती भएर धेरैजना भिडभाड पनि देखिएछ, त्यसले गर्दा झन् धेरै रमाइलो थपिएछ।
हो एकदमै दाजु एकदमै। ल
यस्तो रमाइलो क्षण बिर्सनै नसक्ने क्षणहरू आउँछन् कहिले कहिले।
हजुर हाम्रो यात्रा निरन्तर जारी छ। माथि गन्तव्य डाँडा देखिँदैछ प्रकृति।
집 있는 거 갖고 놀아 그래가지고.
ल दाजु दुई शब्द आजको यात्राको बारेमा।
हजुर, दुई शब्द हामी जाँदैछौँ,
सक्यो, हामी जाँदैछौँ कहाँ?
सकियो, जाँदैछौँ, बुखानसान जाँदैछौँ।
ए थप्यो, चार शब्द भयो।
तर यहाँ कन्ट्रोल गर्नै गाह्रो भयो।
हो
अब हिँड्ने हिँडेको हिँडेकै छ, झुन्डिने झुन्डे झुन्डेकै, यो ग्रुपमा जाउँ रमाइलो गर्दै जाउँ भने त्यो भएन।
हो यता
अब मैले यो अन्तिम हो कराउनु,
ल आज हाम्रो के अरे ग्रुप लिडर दाजुको चाहिँ गुनासो, हामीले उहाँको निर्देशन अलिक पालना गर्न सकेनौँ भन्ने कुरो आयो।
पालना गर्दैन। किन फर्क्यो हो? यतै हो, यतै हो नि। आउनु आउनु, फलो मी।
टक्कसँग यहाँ काठे साँगो तल वा हो है। बहुत मलाई त यो पानीको आवाज सुनेर गाउँघरको एकदमै धेरै याद आइरहेछ होइन। हाम्रो घर छेउछाउको खोला नाला है, खोल्सा खोल्सी सरर पानी बग्दाखेरि कस्तो अमेजिङ, बहुत रमाइलो भइरहेछ। हाम्रो
몰라 이게 저 조금
बाजे बोजूहरू पनि बढ्दै हुनुहुन्छ। हाम्रो ग्रुप है यता अगाडि बढ्दैछौँ। अह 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 जाओस् न जाओस् अनि
पछि आउने
हाम्रो चाहिँ नबोलाइकन जानुभएको हो, हामी चाहिँ उता छिर्न लाग्यो,
ल
तिमी धेरै पिल्ली नकुद, बिस्तारै हिँड्नु ग्रुपमा।
हामी चाहिँ उता गएर बसिरहेको उता त गुम्बा जाने रहेछ क्या।
उकालो।
खाँदै जानु त मिल्यो। खानु खानु हो, खाँदै त्यो माथिलाई नै
अनि फेरि यो बाटो त हामी मात्र छौँ त पदम दाजु, पदम दाजु,
हामी धेरै पछाडि पऱ्यौँ होला के।
सबै मलाई
दाजु यो बाटो त हामी मात्र पऱ्यौँ त।
यो यहाँ झोलाबाट दुईटा घटाउनु पर्यो। ए यही बाटो हिँड्नु न त हाम्रो त्यो त्यहाँ त गुम्बा पो त जानु।
हिँड्नु त बच्चामा हिँडेको यस्तो पहाड त।
ल उकालो है। मलाई चाहिँ ठ्याक्कै अहिले हाम्रो थाले डाँडाको उकालो याद आइरहेछ है।
त्यो फाले डाँडा हो,
माथि सल्लाहको गेडा पनि रहेछ है, सल्लाह घारी पुग्ने बेला है यस्तै उकालो छ।
हाम्रो चाहिँ सल्लाहको दाना हुन्छ। फालेबारीमा चाहिँ सल्लाहको गेडा हो।
हो हो। ल है ल नानीहरू, नाना लु है अगाडि लिड गर्दै गर्नुहोस् है, गर्नुहोस् है।
सबैले पानी खाँदै मलाई नि दिन्छन्।
खाउँ न
यस्ता यो चिसो ल्याएको अहिले स्याक स्याक हान्नु।
ल।
हेलो हेलो गाइस, आउनुहोस् है, आउनुहोस् है।
ओ पुरानो भतिज, म त थाले डाँडा उकालो याद गरिरहेको छु है। ल
हामी बुखान सान यो लगभग 800 मिटरको उचाइमा जाँदैछौँ। यो त हाम्रो लागि त यो
हामी आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दाजुभाइ भेला भएर जाँदैछौँ है।
मिन्छ यता हाम्रो काका पनि। Hello hello
hello. लास्टमा उकालोमा बोलेको बोलै गरेपछि अहिले थाकेर लोत हुन्छ है। ल हाम्रो गुरुङ भाइ कस्तो फिल भइरहेछ त?
फटाफट आऊ भ्लगर।
नानी नानी त्यो ब्याग मलाई देऊ, देऊ होइन देऊ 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 होइन ल्याऊ, होइन अलि अलि फ्रिली हिँड, ल्याऊ ल्याऊ लु ल्याऊ, त्यो पनि ल्याऊ, त्यो पनि, अनि फ्रिली हिँड।
हल्कै छ होला त्यो त।
होइन हुन्छ।
सोल्टी हिँड्नु त अगाडि। तपाईँ फर्किनुहुन्थ्यो त्यहाँ नफर्केको हो।
यो चाहिँ हामीलाई हल्लै गर्न ठ्याक्कै रुट चाहिँ त्यस्तो परेछ, नत्र अरू मान्छे छैन नि त, अरू मान्छे भए त यहाँ हल्ला गर्नु पाइन्न थियो। जङ्गल चढान जारी छ है। ल साथीभाइहरू माओवादी काल सम्झिँदै हुनुहुन्छ। ल यो चाहिँ हाम्रो
ढुङ्गा हेर्नु त खुवालुङ जस्तो छ त नि।
पदम दाजुको अनुसार बाख्रेलुङ अरे, बाख्रेलुङ ठुलो ढुङ्गा रहेछ, यसलाई अब बाख्रेलुङ हामीले नामकरण गऱ्यौँ।
बिस्तारै। ए भान्जी कान खायो धेरै बात नगर है।
होइन भान्जीको हिँडाइ ठिक छ,
हिँडाइ ठिक छ, बोलाइ अलिक धेर हो के, सिका सिका हो, सिका सिका हो।
गरिमा बहिनी पनि ठिक छ, छोरीलाई अलिक गाह्रो भयो।
हाम्रो यस्तो गाह्रो त खेप्नुपर्छ त अनि कहाँ
ल दाजु बाख्रेलुङ त ठुलो रहेछ त,
ठुलो छ नि, बाउले कमाएर आमाले पकाएर खाँदै बसे जस्तो कहाँ हुन्छ। ए
हो?
दाइ त्यसरी पो
हो
अनि
भन्नुभयो त।
के भन्नुभयो दाजु तपाईँले के भन्नुभयो?
त्यस्तो हो नि त जिन्दगीमा। त्यो त वैँसमा ननिस्केको पसिना बुढेसकालमा आँसु बनेर निस्किन्छ।
अह
त्यो भएर बैंस उमेर बेलामा पसिना निकाल्ने हो,
अह
बुढेसकालमा हाँसो निस्किन्छ। आँसु राम्रो कि हाँसो राम्रो?
ल है सबैजनालाई यो टिप्स हाम्रो दाजुको तर्फबाट।
यो
यो चाहिँ के लुङ, भ्यागुते लुङ हो दाजु?
म छाती दुखिरहेको छ।
तिमीले भरै रुममा गएर खाऊ कि गाली हो त, खोजी खोजी गाली गर्छु म।
रुख लडेछ।
खुट्टा छिटो चल्छ क्या भाइ।
छैन 15-20 किलो होला।
सबको जोसिलो जोसिलो छ यात्रा।
बाटो अर्को हो बाटो, यहाँ त थुप्रो छ त बाटो त, हो र? दमसाइलो बाटो चाहिँ यो, अर्को चाहिँ ठाडो छ।
त्यो चाहिँ जानु पर्थ्यो नि।
मान्छे यही त ऊ हो नि, दुर्गा खोला चाहिँ होइन, दुर्गा चाहिँ
ल
रेकर्डर पो त
होइन।
उकालोमा थाकेर यहाँ बिसाउँदै सबैजना।
एउटा मिठो
भाइ र भाइ दुईजनै साँच्ची नै हो।
ल
नानाको गीत सुन्नु भएको छ?
राज भाइको झन् सबभन्दा राम्रो।
भाइ राज ब्रदर लु एउटा मिठो गाना। गणेश ल योभन्दा चाहिँ भिड पाखा हिँडेको मान्छे यस्तो छन् ब्रोइलर जस्तो। अनि
यस्तै भिड पाखाको त्यो दुःख लागेर कोरी आयो, अन्त फेरि यहाँ पनि यस्तै।
लु न, किन दाइहरूको फर्मेस इग्नोर हुन्छ र?
अनि मबाट हुँदैन नि है।
अब होइन गाइजहरू है, अब
लो यहाँहरूलाई स्वागत छ है, स्वागत छ।
ल है हजुर, घुँडा टेक्दै भए पनि आइरहेछौँ।
ल
यो त बेस क्याम्प होला होइन?
यो सङ्घर्ष नेपालभन्दा यो एकदम गाह्रो भयो।
यो त भर्खरको हो यो।
होइन 400।
माथि डाँडा आइपुग्यौँ, यो चाहिँ हाम्रो गेट। हावा एकदमै सबैजना गलेर थकित बसिराख्नु भएको छ। ओ वाउ,
ए बसो बसो
सरी
अब के बिसाउँ कि अब बाटो त
काँडो कसेर फोटो आउने यार, खानु न यार, हाम्रो पनि फोटो
पस्नुहोस् है सर। यहीँ
लारा लारा हाने।
सकेर सबै बिसाएको खाना। आवाज सुनिराख्नु भएको छ, सल्लाह सुसेल्दैछ है डाँडामा। वाउ, कस्तो नेचर भनेको कति अमेजिङ हुन्छ भन्ने कुरा है। तपाईँहरूले सुन्नु भएको छ कि छैन? It's amazing, it's amazing.
एक्लै कोठामा अब
जाओस् न, जाओस्, गीत जाओस्।
होइन, हावाले हावाले
होइन एकचोटि हान्नु न। वाउ नेचर। आहा, छुने लुम्लेको हावाले मनै छुने। जाओस् न दाजु,
के को हावाले अरे काँडाले हावाले
मुटु छुने लुम्लेको हावाले। अमेजिङ अमेजिङ। डाँडा चढेपछि यही मजा। सबै हाम्रो साथीहरू जनयुद्धमा जङ्गल जङ्गल हिँडे जस्तै हिँडिराख्नु भएको छ।
जनयुद्धमा होमिएको गोर्खेहरू जनयुद्धमा होमिएको छ। ढाकाहरू त के खालको आयो, मिक्स पनि एउटै मात्रै भयो पो रहेछ।
वाउ, आवाज सुनिराख्नु भएको छ।
पानी
Amazing, it's amazing. Wow.
यो जेठ जानु लाग्नु लाग्यो
हिलो हिलो रहेछ बाटो चाहिँ।
मूल चाहिँ ठाउँ ठाउँ
पानी।
ल है ल है, अलिक छोसीमै छ, छोसीमा यहाँ चाहिँ।
ल हाम्रो भ्लग,
यताबाट पानी आएको।
हामी तिनजना भ्लगर सँगै भएछौँ।
म चाहिँ भ्लगर होइन।
लाइभ लडिक
लाइभ मेरो चाहिँ कि लाइभ लाउनु भ्लग भन्छ र?
होइन, त्यो पनि एक किसिमको त्यही होला।
ए खै मलाई त्यति धेरै ज्ञान छैन यो बारेमा।
ल हामी फेरि उकालो लाग्यो। नानीहरू पनि अब चाहिँ इनर्जेटिक देखिरहेछ। अप्सरा नानी होइन, तपाईँको भ्लग चाहिँ खासमा आज स्पेसल हुनेवाला छ सर।
मेरो चाहिँ आउँछ, फेसबुकमा पनि हालिदिनु पर्छ।
लु है, ल सेयर गर्नुहोस्। हामी पनि
तपाईँको त्यो अघिको थियो नि
हजुर ठ्याक्कै अघिको मैले स्मरण गरिनँ नि त।
जोड्दा नि
ए
राम्रै भएको छ।
ए ल ल ल ल ल, अहिले हामी चाहिँ उकालो चढ्ने क्रममा हाम्रो लगभग 17 जनाको टोली छ।
ल गरिमा बहिनी, होइन ठिक छ। कस्तो फिल भइरहेछ? होइन मुख नचोप्दा नि हाम्रै त हो नि होइन। ल कुसुम बहिनी, उकालो सकेर अलि रातको सास आएको छ होइन त। ल हामी डाँडाको अर्को देउरालीमा आइपुग्यौँ। अझै हाम्रो गन्तव्य चाहिँ अलिक टाढा छ, 1 किलोमिटर लगभग अझै। देख्नु भएको छ माथिको डाँडा अझै माथि छ। यता व्यस्त हुनुहुन्छ, कस्तो फिल भइरहेछ त आज?
ए
म त थाकिसक्यो, म त थाकिसक्यो,
लडित
अब सक्दैन। जो हो आइन टोली
पारी डाँडाहरू,
टोली आएन।
माथि डाँडा, यो डाँडा चढ्ने हामी।
म त थाकिसक्यो,
मेरो चुस्ते फोनले भिडियो खिच्दैछु भन्नु न। सर जाउँ, कस्तो फिल भइरहेछ सर?
खतरनाक।
लडी चाहिँ सरी
माथि चढ्ने हो र
चढ्नु परेको नि। ल जाउँ ल। हौ
फोटो खिच्नुहुन्छ कि यहाँ?
खिच्दिने। ल सबजना थकित हो, आउँदैछन्। म आफै हल्लिरहेको छु। आजको उहाँ चाहिँ हाम्रो गाइड, मेन गाइड हुनुहुन्छ।
गाइड त तल गाइड
सहभागीहरूले उहाँको निर्देशन सुनेन भनेर बहुत गुनासोमा हुनुहुन्छ।
म त एकदम झन्डै रोएँ नि अघि।
सबैभन्दा मेन नियम उल्लङ्घन गर्ने मान्छे यता हुनुहुन्छ।
मेन योजनाकार।
एक नम्बर फटा बहादुर, हिज गाई फटा बहादुर।
मलाई त नियममा त मलाई त बाँध्नै कसैले बाँध्यो भने त म त नियम तोडेर हिँड्ने, म त घेरा तोडेर हिँड्ने मान्छे हो।
थाकिसक्यो।
लडेको छ।
कहाँ हाइकमा पनि बिस्तारै हिँडेर साध्य छ त होइन?
ट्र्याक बनाउन आँटेको हो कि होइन यो यतिकै
ल डाँडामा स्वागत छ है सबैजनालाई।
यतिको मेहनत चाहिन्छ कि नेपालमा त्यति पहाडहरू छ होइन, अलि
धन्यवाद हामी सबैजनालाई।
ल आज सबै चेलीहरू एउटै फ्रेममा
राम्रो गर्ने बेस छ नि।
म त
कतिजना?
5जना।
यस्तोमा त आएर त चोर पो लुकिराखेको।
धेरै।
ल ल ल welcome छ डाँडामा। ल नानीलाई हौ बुबु जेठा
आमा
नाना welcome.
च्यात्यो नि त
ए ल welcome छ, welcome डाँडामा। डाँडा आइपुग्यो। डाँडा चाहिँ एकदमै प्याक पुरै ठाउँ छ, एकदमै रमाइलो आनन्द उठाउँदै आइपुग्यो। अमेजिङ अमेजिङ यात्रा आज है, एकदमै यादगार भयो। सबैजना व्यस्त हुनुहुन्छ फोटो खिच्नमा, टिकटक खिच्नमा है। ए उता बाटो रहेछ। ल सबैजना हाई गर्दै अगाडि बढ्ने है। हाम्रो रिटर्न ब्याक भिडियो है अझै।
ड्यु खाएर माउन्टेन चढेर आइयो है।
तर यतातिर हिँड्दाखेरि त त्यति आनन्द आएन, जो त्यो अप्ठ्यारो बाटोमा हिँड्दाखेरि तब चाहिँ अलिकति यो मान्छेले के गर्छ जस्तो लाग्यो क्या आफैलाई।
ल हामी झर्दैछौँ, सबैजना पालो पालो आउँदै हुनुहुन्छ। नाना मिन सर कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर लो एकदम यो एकदम कीर्तिमान जितेर आइएको छ होइन, गाडेर आइएको छ यो कोरियामा।
ल हामीलाई बधाई छ। ल
हामी सबैजना 17 जना टिमैलाई बधाई छ है, एकजना पनि अब छुट्टिनौँ, यतिको चाहिँ भएर आइयो।
ल ल ठिक छ, सही छ। ल हाम्रो ओह्रालो यात्रा सुरु भइरहेछ भर्खर भर्खर, अब आधीतिर आइपुग्यो।
अब हामी लगभग लगभग झरिसक्यौँ भनौँ, माथिको विशेष अप्ठ्यारो सकेर।
जेन्सकोमा पुगेर आयो।
हाइकिङ टोली थकित मुडमा यहाँ तल आएर चाहिँ सबैजना।
तिमी पनि कोरिया भाषा त।
Thank you guys, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब चाहिँ हामी तल झरिसकेर सबैजना आफ्नो गन्तव्यतिर छुट्टिन लागेको। हाम्रो बुखानसान हाइकिङ एकदमै रमाइलो र अविस्मरणीय भयो। तपाईँहरूले पनि हेरेर भरपुर मनोरञ्जन लिनुभयो भन्नेमा पूर्ण आशा छ र तपाईँहरूको फिडब्याक कमेन्टको पनि अपेक्षा राखेको छु ल। अनि म पनि ट्रेन चढेर हिँडेको ल। Thank you guys, keep support me.